नेपाल–भारत सिमा नदी महाकालीमा पहिलो पटक व्यावसायिक रूपमा जलयात्रा र्‍याफ्टिंगको सुरुवात गरिएको छ। डडेल्धुराको परशुराम नगरपालिकाले परशुराम धाममा आयोजना गरेको प्रथम सुदूरपश्चिम मेयर फोरम २०८१मा महाकाली सम्वाद कार्यक्रम गरी काली नदीमा र्‍याफ्टिंग सञ्चालन गरेको छ। नेपाल सरकारले नेपालका १६वटा नदीहरुमा र्‍याफ्टिंग सञ्चालन गर्न सकिने भन्दै अनुमति दिएको छ। १६वटा नदीहरुमध्ये १५वटा नदीहरुमा मात्रै र्‍याफ्टिंग गरिँदै आएको छ भने महाकाली नदीमा र्‍याफ्टिंग सञ्चालन गरिएको थिएन। हाल कञ्चनपुरको भिमदत्त, डडेल्धुराको परशुराम, बैतडीको दशरथचन्द र दार्चुलाको महाकाली नगरपालिकाहरूले आपसी समन्वय गरी र्‍याफ्टिंग सञ्चालन गरिएको हो। महाकाली नदीले जोखिम मात्रै निम्त्याउँदैन, अवसर पनि दिन्छ भन्ने लक्ष्यका साथ व्यावसायिक रूपमा र्‍याफ्टिंग सुरु गरिएको हो। अक्सफामले आर्थिक सहयोग गरिरहेको ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुकको सहयोगमा परशुराम नगरपालिकासँग अहिले दुईवटा र्‍याफ्ट छन्। महाकाली संवादमा सुदूरपश्चिम प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल, भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटी, परशुराम नगरपालिकाका नगर प्रमुख भरत बडायर जोशी, रुडुक केन्द्रीय कार्यालयका कार्यकारी निर्देशक कृष्ण कुमार श्रेष्ठ, निजी क्षेत्रबाट र्‍याफ्टिंग सञ्चालन गर्दै आइरहेको Nepal Association of Rafting Agency नाराका अध्यक्ष शिव अधिकारी, निट्सका कार्यक्रम संयोजक आकृति अवस्थीले र्‍याफ्टिंगका सम्भावना अवसरहरूबारे चर्चा गरेका थिए। संवादको सहजीकरण अक्सफामका प्राविधिक संयोजक सुमन गुप्ताले गरेकी थिइन्। भारतसँग महाकाली सन्धि पनि भएको र केही नीतिहरू निर्माण गर्न आवश्यक रहेको पूर्व मन्त्री डाक्टर रावलले बताए। र्‍याफ्टिंग सञ्चालनमा अवरोध नहुने उनको भनाइ छ।
यो महाकाली सन्धि 1996मा भयो। त्यसै विशेष गरी साझा रूपमा चाहिँ कसरी सञ्चालन गर्ने, के के गर्ने, यसको सिँचाइका कुराहरू, ऊर्जाका कुराहरू, अब यसको पानीको बाँडफाँडका कुराहरू, यावत कुराहरूमा त्यो चाहिँ सन्धि भएको हो। यो महाकाली विवादको रूपमा, जहिले विवादको रूपमा चाहिँ हेर्ने गरिन्छ र अहिले खोजेको के हो भने सहकार्य र विकासको यो विशेष गरी साधनको रूपमा चाहिँ हेर्नुपर्छ भन्ने अहिले विशेष गरी यो महाकाली संवादको आजको उद्देश्य जस्तो लाग्छ मलाई। डेफिनेटली हामीसँग धेरै अनुभवहरू छन्, तिता अनुभवहरू पनि छन्। त्यसैले यो अब सन्दर्भमा जस्तो ठुल्ठुला अरू अरू कुराहरू छन् भने साथसाथै अहिले र्‍याफ्टिङको कुरा छ। र्‍याफ्टिंग एउटा चाहिँ महत्त्वपूर्ण बाटो हो जसलाई अब हाम्रो सुरुदेखि परशुराम नगरपालिकाले एकदमै अगुवाई गरेको हो। त्यसमा म पनि अलि त्यसको लगत्तै पछि पनि आएको थिएँ। भारततिर पनि त्यस बेला चाहिँ भारतका साथीहरू पनि यहाँ आएको देखाएको थिएँ। पछि ती साथीहरूले अहिले यसो हेरेको त्यहाँ बुममा, त्यो टनकपुरको बुममा त राम्रैसँग र्‍याफ्टिंग चलाएर एउटा चाहिँ राम्रो इन्कम, वर्षको राम्रै लाखौँ होइन करोडौँमा इन्कम गरिरहेको मैले सुनेको छु। र त्यसको ओनरसँग पनि म सँगै गएको थिएँ लास्ट इयर। उसले चाहिँ प्रष्ट रूपले भने म यतिवटा राफ्ट चलाउँछु, यतिवटा यो चलाउँछु भनिरहेको छ। भन्दा नेपालले चाहिँ अगुवाई गरेर सुरु गरेको ठाउँमा उसले चाहिँ सञ्चालन गरेर राम्रो पैसा आर्जन गरिसकेको प्राइभेट सेक्टरको छ। त्यस कारण चाहिँ नीतिगत रूपमा यसमा के छ भन्दाखेरि खास समस्या छैन। केही सानातिना समस्याहरू यो सीमा विवाद भयो, किनभने सीमा नदी भएको हुनाले पारी र वारीको कुराहरू छ। जस्तो विगतमा चाहिँ सानो र्‍याफ्टिंग चलाएर तल गयो भने एसएसबीले चाहिँ नेपालीको र्‍याफ्टिंग देख्यो भने समातिहाल्थ्यो, बडा गाह्रो थियो। अहिले के छ भने यहाँका स्थानीय सरकारहरू विशेष गरी हाम्रो त्यत्तिकै पारीको एसएसबीले उहाँहरूसँग समन्वय गरेको पाएको छौँ। अब यहाँ परशुरामको भयो, त्यसै माथितिर दार्चुलाका पनि भयो। सबैले चाहिँ यो विशेष गरेर योभन्दा अगाडिको ट्रोसा प्रोग्राम भन्ने त्यो थियो, ट्रान्स बाउन्ड्री जो प्रोग्राम थियो, त्यसमा रुडुक अहिले पनि छ। त्यसमा चाहिँ तपाईँहरू अक्सफामको पनि हुनुहुन्छ, सुमनजी लगायत हाम्रो सुवेदजीहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारण चाहिँ अहिले हामी चाहिँ यो यस्ता कुराहरूमा नीतिगत भन्दा पनि हामीले व्यवहारिक कुराहरूले गर्दा हाम्रो यो व्यवसाय अगाडि नबढेको हो। भारत पनि उत्तराञ्चल, उत्तर प्रदेश उत्तराञ्चल पनि सरकार पनि, भारत सरकार पनि यसलाई चाहिँ राम्रोसँग सञ्चालन होस् र भाइचाराको रूपमा र व्यावसायिक रूपमा राम्रोसँग अगाडि बढोस् भन्ने हो। त्यसमा गर्दाखेरि अलिकति एक दुईवटा मुद्दाहरू छन्। म पनि यस प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री पनि भइसकेको हुनाले तत्कालीन अवस्थामा हामीले यसबारेमा छलफल गरेका थियौँ। र्‍याफ्टिंग गर्दाखेरि भारतीयको चासो के थियो भने कहीँ अर्को जस्तो समूहहरू बाहिर नराम्रो समूहहरू त्यो राफ्टमा छिरेर पारी जाने र यस्तो गर्न सक्छन्, त्यस कारण चाहिँ अलिक सजगता अपनाउनु पर्छ भन्ने भारतको चासो देखिन्छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकाका नगर प्रमुख बोगटीले र्‍याफ्टिंग सञ्चालनका लागि नगरपालिकाले यसअघि पनि केही कार्यक्रमहरूको आयोजना गरेको, सडक विस्तार गरेको, हाल पनि बजेट रहेको बताए। र्‍याफ्टिंग सञ्चालनका लागि नीति निर्माण गर्नुपर्ने आवश्यक रहेको उनको भनाइ छ।
योभन्दा पहिला 2074 मै चाहिँ यो महाकालीमा र्‍याफ्टिङको चाहिँ सम्भावनालाई चाहिँ गरेर स्थानीय सरकारले चाहिँ भीमदत्तले चाहिँ प्रयास गरेको रहेछ। र अब विशेषतः अहिले हामी आइसकेपछि हाम्रो अक्सफाम हाम्रो के अरे म्यामहरूले हामीसँग सम्पर्क राखिसकेपछि अब विशेषतः हाम्रो परशुराम नगरपालिकाले चाहिँ र्‍याफ्टिङको चाहिँ सुरुवात गरेको देखिएको थियो। र हामीहरूले चाहिँ विभिन्न के अरे यो र्‍याफ्टिङका लागि विभिन्न किसिमको चाहिँ कोअर्डिनेसन गरेर अब यो विभिन्न समयमा चाहिँ त्यहाँ हाम्रो खल्ला मछेटीमा रहेका त्यहाँ स्थानीयलाई चाहिँ तालिम दिने र कानुनी तथा प्राविधिक रूपमा पनि हामीहरूले सहयोग गऱ्यौँ। 2074मा चाहिँ पञ्चवर्षीय योजना भएको थियो भीमदत्त नगरपालिकामा यसको त्यो र्‍याफ्टिङ प्रमोसनका लागि। त्यसमा कार्यक्रम पनि गरेको र अनि बजेट पनि छुट्याएको थियो। त्यो पनि निजी क्षेत्रसँग चाहिँ निरन्तर चाहिँ समन्वय भएको देखिन्छ। र हामी आइसकेपछि हामीले चाहिँ विश्व पानी दिवसको दिन एउटा र्‍याफ्टिङको चाहिँ आयोजना गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो परशुरामको चाहिँ के अरे मेयर साहब आफै र उहाँको टोली चारवटा आएर उहाँहरू चाहिँ खल्ला मछेटी हाम्रो साइलेन्ट रिभरमा चाहिँ मुख्यमन्त्री हाम्रो कमल शाहज्यूलाई चाहिँ प्रमुख अतिथि बनाएर चाहिँ हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ। र सम्भावना प्रशस्त छ। एउटा र्‍याफ्टिङ गाइडलाइन चाहिँ।
परशुराम नगरपालिकाका नगर प्रमुख बडायर जोशीले विश्व पानी दिवसका दिन परशुराम नगरपालिका 5 मा अवस्थित परशुराम धामबाट कञ्चनपुरको भीमदत्त नगरपालिकाको खल्ला मसेटीसम्म दुई पटक नदीमा र्‍याफ्टिंग सञ्चालन गरिएको बताए। नाराको सहयोगमा नगरपालिकाले अहिले काठमाडौँबाट र्‍याफ्टिंग गर्ने अनुमति पत्र पाएका दुईजना दक्ष चालकलाई मगाएको छ। अबका 4 महिनासम्म यहाँका स्थानीयहरूलाई र्‍याफ्टिंग सञ्चालन गर्न सिकाइनेछ। नदीको अवसर र बढ्दो बेरोजगारीलाई कम गर्न नगरपालिकाले केही दिन अघि र्‍याफ्टिंग सञ्चालन गर्न तालिमका लागि सूचना आह्वान गरेको उनले बताए।
अब मेरो कार्यकालभन्दा पहिला नै यही परशुराम धामबाट नै पहिलोचोटि महाकाली नदीमा र्‍याफ्टिङको सुरुवात गरिएको थियो। अब त्यो ट्रायल फेज थियो त्यो, अब र्‍याफ्टिङको सम्भावना के कस्तो छ हैन, यहाँ पोसिबिलिटी कतिको छ भनेर त्यति बेला ट्रायलको लागि र्‍याफ्टिंग चलाइएको थियो, तर व्यावसायिक रूपमा त थिएन। अनि पछिल्लो वर्ष पनि पानी दिवसको दिन यताबाट म आफै विश्व पानी दिवसको दिन म आफै ऱ्याफ्टमै आफै गएर आफै चलाएर त्यो मैले एकदमै इन्जोय नै गरेँ, एकदमै राम्रो लाग्यो। उता कञ्चनपुरसम्मै पुगेँ म लगभग 1.5-2 घन्टामा यहाँबाट कञ्चनपुरसम्मै म ऱ्याफ्टमा आफै गएँ। एकदमै रमाइलो ट्रिप थियो त्यो होइन। अब त्यही भएर अब सबैले त्यो अवसर पाउनु भएन होइन, त्यति बेला ट्रायल फेजमा थोरै दुईवटा तिनवटा ऱ्याफ्टहरू मात्रै थिए। त्यही भएर मलाई पनि के फिल भयो भन्दाखेरि ऱ्याफ्टमा यस्तो यस्तो आनन्द आइरहेछ होइन, अब मैले मात्रै चढेर भएन ऱ्याफ्टमा, सबैले चढ्न पाउनु पऱ्यो भन्ने त्यो कुरा पनि हो। ऱ्याफ्ट हेर्दाखेरि र्‍याफ्टिंग मात्रै लाग्ला होइन, त्यो खोलामा ऱ्याफ्ट तैरिएको जस्तै मात्रै लाग्ला, त्यसले रोजगारका कुराहरू, अन्य सम्भावनाका कुराहरू होइन, मान्छेमा त्यो इकोनोमिक एक्टिभिटीको कुराहरू कति कुराहरूमा प्रभाव पार्छ भन्ने कुरा उहाँले धेरै कुरा भनिसक्नुभयो। विगतका वर्षमा पानी दिवसमा मात्रै सञ्चालन गऱ्यौँ। अब हामीलाई पनि के च्यालेन्ज फिल भयो भन्दाखेरि अब सुरुवात पनि परशुरामले गर्यो, अब विश्व पानी दिवसको दिन ऱ्याफ्ट चलाइरहेको छ जहिले, ल र्‍याफ्टिंग सुरु हुन्छ भनेको छ, फेसबुकमा मात्रै आएछ र चलाउन सकेका छैनौँ भन्ने हिसाबले त्यो हामीले फिल गऱ्यौँ। त्यो कुरा आफैले आफैलाई च्यालेन्ज फिल गर्यो कि सधैँ ट्रायल ट्रायल मात्रै भन्ने, चलाउने कहिले भन्ने भयो। त्यही भएर यस वर्ष हामीले नीति कार्यक्रममा लेख्यौँ अब यो कुरा, अब पर्यटन प्रवर्धनको लागि परशुराम नगरपालिकाले महाकाली नदीमा र्‍याफ्टिंग चलाउने भन्ने गरेर हामीले लेख्यौँ त्यहाँ। त्यसपछि हामीले बजेटमा पनि थोरै भए पनि बजेट पनि राख्नुपर्छ अब भन्ने हिसाबले सुरुवात गरौँ भन्ने हिसाबले यसमा अक्सफामको पनि निकै नै रोल छ। उहाँले एकदमै मोटिभेट गरिराख्नु भएको छ, ल मिलेर चलाउँ भन्नुभएको छ र सँगसँगै यो रुडुक र निड्सले पनि यसमा समन्वय गरिरहेछ र दुईवटा ऱ्याफ्ट त उहाँहरूले किनेर यहाँ ल्याइ पनि सक्नु भएको छ। यति सबै गरिसकेपछि अब हामीले किन थप इफोर्ट नलाउने भन्ने हिसाबले यही कार्तिक 30 गते हामीले एउटा नोटिस सार्वजनिक गऱ्यौँ। र्‍याफ्टिङको गाइडको लागि, गाइड ट्रेनिङको लागि इन्ट्रेस्टेड युथहरू जो जो परशुरामको हुनुहुन्छ उहाँहरूले आवेदन दिनुहोस् भन्यौँ। हामीले 15 दिनको सूचना निकाल्यौँ र यो महाकाली नदीको छेउछाउको युवा साथीहरूले त्यसमा इन्ट्रेस्ट देखाएर उहाँहरूले एप्लिकेसन भर्नु भएको छ। हामीले त्यसपछि के भने मेयर्स फोरममा यो सुरुवात गर्छौँ। विश्व पानी दिवसको दिन सुरुवात गऱ्यौँ, रोक्यौँ, एक दिन गऱ्यौँ, त्यही मुख्यमन्त्री आउनुभयो, हामी मेयरहरू पनि गयौँ, चहल पहल भयो, 10-20 वटा गाडीहरू घुमायौँ।
अर्को दिन थन्काउने काम गर्यो, एक वर्षसम्म त्यो ऱ्याफ्ट थन्कियो। भनेपछि आज हामीले चलाउँछौँ, अब आज चलाइसकेपछि अब यो ऱ्याफ्ट थन्किन्न। हेर्नुहोस्, मेरो तपाईँहरूलाई यो कमिटमेन्ट छ। हाम्रो ट्रेनिङ लिने साथीहरू तयार छन्। नाराको प्रेसिडेन्टले धेरै सहयोग गर्नुभएको शिव सरले हामीलाई ट्रेनिङ दिनको लागि उहाँले काठमाडौँबाट यहाँ ट्रेनरहरू ल्याइसक्नु भएको छ। आज हामी उद्घाटन गर्छौँ। भोलिदेखि ट्रेनरले यहाँ हाम्रा युवा साथीहरूलाई रेगुलर ट्रेनिङ दिनुहुन्छ उहाँहरूले। र ट्रेनिङ मात्रै दिने होइन, उहाँले जुन सुदूरपश्चिमका युवाहरूले लाइसेन्स पाएको छैन भन्नुभयो उहाँहरूले, अब ट्रेनिङसम्म मात्रै होइन, हामीले उहाँ लाइसेन्ससम्मको जिम्मेवारी परशुराम नगरपालिकाले लिने कुरा मैले तपाईँहरूलाई यही फोरमबाट जानकारी गराएँ।
महाकाली नदीमा र्‍याफ्टिंग सुरु हुनु सबैका लागि खुसीको दिन भएको रुडुक केन्द्रीय कार्यालयका कार्यकारी निर्देशक कृष्ण कुमार श्रेष्ठले बताए। 10 वर्षअघि रुडुकको ट्रोसा परियोजनाले देखेको सपना साकार भएको उनको भनाइ छ।
आज मलाई धेरै धेरै हामी सबैलाई खुसी लागेको दिन हो। हामी सबै एकमत भएर यहाँ प्रस्तुत भयौँ। यति समयमा सबैको प्रतिबद्धता र गर्छु भन्ने भावना झल्क्या छ। यो टिम स्पिरिट देख्दाखेरि हामी सबैलाई उत्साह, फेरि यहाँबाट म थप इनर्जी लिएर हामी जाँदैछौँ। यसले काम गर्नलाई हामीलाई थप सहयोग पुर्याउँछ। एक सेन्टेन्समा भन्दा इतिहासमा 10 वर्ष अगाडि ट्रोसा वनमा धनगढी पहिलो डिक्लेरेसन गर्दै गर्दा वारिपारी हामी माछा मार्न सक्दैनथ्यौँ, पानी लिन जान सक्दैनथ्यौँ, पानीबाट सिँचाइ गर्न सक्दैनथ्यौँ, यता तानेर एउटा लडेर आएको मुढा समात्यो भने पनि उनीहरूले हप्की धप्की गर्ने यहाँहरूलाई थाहा नै छ। देखि आज आउँदा सम्पूर्ण कुराहरू हाम्रो बराबरीमा डिल भइरहेछ। आज हामी पानी तानेर विभिन्न जिल्ला माथि माथि सिँचाइ गरिरहेछौँ। यो महाकालीबाट र्‍याफ्टिंग पनि त्यही हो। हामीले यसको सदुपयोग गर्नैपर्छ, यसबाट रोजगारीको सृजना गर्नैपर्छ भन्ने हाम्रो सुरुको त्यो जुन अवधारणा थियो 10 वर्ष अगाडि, त्यही अवधारणा अन्तर्गत 2 दिन अगाडि मात्रै धनगढीमा अर्को घोषणापत्र 2 संस्करण आउँदै गर्दा यसलाई बल मिलेको छ। कुन हिसाबले भने यो हामीले अहिले र्‍याफ्टिङमाथि मात्रै कुरा गर्दै गर्दा यो महाकाली कोरिडोरसँग सम्बन्धित जिल्लाहरू 4वटा मात्रै लियौँ। यसलाई चाहिँ होमस्टेदेखि लिएर सम्पूर्ण चिजमा आबद्ध गर्नुपर्छ रोजगारी सृजना गर्नलाई भनेर त्यो छलफल हुँदै गर्दा अहिले आएको छ सम्पूर्ण माथि चाहिँ का सबै जिल्लाहरूमा चाहिँ त्यो रोजगारी सृजना गर्ने हिसाबले चाहिँ भन्दाखेरि चाहिँ यो त अरू अरू जिल्लालाई पनि छुने हुनाले हामी चाहिँ सबै जिल्लालाई प्रतिबद्धता अन्तत हामी एक्लै जिल्लाले नगरेर अरू जिल्लाहरूको पनि टिमवर्क भोलिका दिनमा गर्नुपर्ने हुनाले धनगढी डिक्लेरेसनले 2 दिन अगाडि भएको डिक्लेरेसनले आधा काम प्रतिबद्धता जनाइसकेका छन् ती माथिका मेयर साहबहरूले।
महाकाली नदीमा र्‍याफ्टिंग सम्भावना धेरै नै रहेको, यसले पर्यटन व्यवसायमा उल्लेख्य सहयोग पुगाउनुका साथै यहाँको स्थानीयको आम्दानीको स्रोत बढाउने नाराका अध्यक्ष शिव अधिकारीले बताए।
नेपालमा नेपाल सरकारले लगभग 50 वर्ष पुगेछ नेपालका नदीहरूलाई चाहिँ राफ्टिङलाई खोलेको। त्यो मध्ये महाकाली पनि 16 नदीहरूमध्ये एउटा महत्त्वपूर्ण नदीको रूपमा यसलाई प्रचारित छ संसारभरि। तर हामीले के गर्यौँ, मैले हिजो पनि भनेको थिएँ, 15वटा नदीहरू कर्णाली जस्तो संसारभरि टपमा पर्छ, भोटेकोशी, त्यसै महाकाली नै असाध्यै राम्रो सेनिक रूपहरू लिइन्छ, तर 15 नदी असाध्यै चलेको छ, राम्रो छ, तर महाकाली जिरो अवस्थामा छ। त्यो किन भइरह्यो भन्दा राज्य एकात्मक सरकारमा चलिरह्यो, सुदूरपश्चिमलाई कहिले पनि राज्यको काठमाडौँबाट हेर्ने नजर पुगेन। अझ राफ्टिङ व्यवसाय भनेर त अझ हामी प्राइभेट सेक्टरले चाहिँ विकास गरेर लिएको भन्दा यो दूर परेको हुनाले हामीले नै कहिले पनि ध्यान दिएनौँ। किन हामी एउटा व्यापारी पनि हौ, त्यो कारण हामीले के हेर्छौँ भने हामीले पनि कहाँ नाफा हुन्छ र कहाँ सजिलो हुन्छ हेरेको कारणले आज महाकालीमा चाहिँ हामीले चाहिँ त्यति प्रचार गर्न नसकेको अवस्था छ। संयोगवश अहिले मेयर साहब मार्फत तपाईँहरू रुडुक अक्सफाम र निड मार्फत आज महाकालीमा पनि राफ्टिङ चलाउनु पर्छ, यहाँका स्थानीयहरूलाई पनि राफ्टिङ आबद्ध गराउनु पर्यो, युवाहरूलाई रोजगार बढाइदिनु पर्यो, लौ के सम्भव छ भनेको कारणले आज विशेष छलफल छ। यस्तो असाध्यै राम्रो फ्युचर छ। मैले फेरि भन्छु, धेरैजना त गाइडहरू हुनुहुन्न, लगभग 4000 जनाले चाहिँ काम गर्नुहुँदैछ नेपालमा राफ्टिङ गाइड। हामी नारा मार्फत हामीले ट्रेनिङ स्कुलमा दिने गर्छौँ र 4000 मध्ये नै के हुँदो रहेछ भने 1-1.5 वर्ष गएपछि उहाँहरू युरोप, अमेरिका, जापान गइहाल्नुहुन्छ। अझ इन्डिया नै असाध्यै विशेष आकर्षक त्यो रोजगार पाउँछ इन्डिया नै भएर, त्यति हुँदैन। त्यस कारण यो मैले त बारम्बार भन्ने गर्छु, कर्णालीलाई सुदूरपश्चिम यसमा अलिक विशेष ध्यान दिनै पर्छ।
सङ्घीय सरकार होस्, स्थानीय सरकार होस् तथा प्रदेश सरकारले होस् कि कमसेकम पर्यटन क्षेत्रलाई चाहिँ कसरी बढाउन सकिन्छ, यसलाई चाहिँ राफ्टिङ मार्फत मात्रै होइन, यसले राफ्टिङमा आउने टुरिस्ट त राफ्टिङ मात्रै गर्ने होइन नि त, यहाँ बस्ने होटेलमा बस्ला, होमस्टेमा बस्छ, यहाँ रिसोर्टहरूमा बस्छ, हाम्रो स्थानीय खानेकुराहरू खपत हुन्छ। अर्को एउटा उदाहरणलाई एउटा विदेशी आयो भने म 25 वर्ष भयो टुरिज्ममा लागेको, एउटा खरबपतिदेखि लिएर रोडपतिसम्मले नि एउटा टुरिस्टबाट फाइदा लिन सक्छ। हामीले हेर्दाखेरि त टुरिस्ट आएर त के फाइदा भयो र, एउटा होटेलमा बसेर गएको छ उसैले कमाए मात्रै होला भन्ने ठाउँ चाहिँ हुन सक्दैन। त्यो त राज्य एयरपोर्ट आएर सरकारले ट्याक्स लिने कुरा हेर्नुहोस्, त्यहाँ आउने ट्याक्सीमा आउने कुरा हेर्नुहोस्, त्यसले आएर दुध चिया खाइदिने कुरा होस्, त्यसले आएर कफी खाइदिने कुरा होस्, त्यसले आएर चिकन खपत गरिदिने कुरा होस्, कुनै पनि कुरा त्यो खपत हुने भएको हुनाले म सुदूरपश्चिम प्रदेशलाई अझ स्थानीय सरकार मार्फत के भन्न चाहन्छु भने अलिकति मात्रै हास्यमालो तपाईँले हातैमालो गरिदिनु भयो भने पर्यटन व्यवसाय यहाँ बढ्न सकिन्छ, यहाँ बढाउन सकिन्छ। अब सुदूरपश्चिमको भविष्य असाध्यै राम्रो छ, तर कहिलेकाहीँ चाहिँ म सुदूरपश्चिम अञ्चल असाध्यै अथाह सम्भावना भयो भने विकास किन हुन सकेन होला भन्दा हामी त सुनको कचौरामा मागिरहेको हो कि जस्तो लाग्छ म आफै काठमाडौँ दूरबाट हेर्दाखेरि।
र्‍याफ्टिंग सञ्चालन गर्न स्थानीयले इच्छुक मात्रै नभई स्थानीय सरकारहरूले आवश्यक सहयोग गर्नुपर्ने नेट्सका कार्यक्रम संयोजक आकृति अवस्थीले बताइन्।
हाम्रो राफ्टिङको सुरुवात चाहिँ हाम्रो 2019मा चाहिँ हामीले व्हाइट वाटर रिभर राफ्टिङको सम्भावना के छ भनेर चाहिँ यहाँ चाहिँ हामीले रिसर्च गर्दाखेरि चाहिँ त्यसको चाहिँ सम्भावना एकदमै देखिएको कुराहरू चाहिँ आएको थियो। तर विभिन्न कारणले गर्दा जस्तै हाम्रो चाहिँ यो ट्रान्सबाउन्ड्री रिभर भयो, ट्रान्सबाउन्ड्री रिभरमा चाहिँ स्थानीय तहदेखि लिएर हामीले पनि एकैचोटि हात हाल्न सक्ने कन्फिडेन्स चाहिँ त्यो बेलामा हामीसँग आएन। त्यो बेलामा हाम्रो 2-3 वर्ष चाहिँ बिचमा ग्याप नै भयो। त्यसपछि चाहिँ लगतै हाम्रो टोसा फेज 2 आइसकेपछि चाहिँ हामीले व्हाइट वाटर रिभर राफ्टिङको सम्भावना भएको क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धन सँगसँगै चाहिँ स्थानीय रोजगारीहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरु गऱ्यौँ। अब यसमा सुरु गर्दाखेरि चाहिँ हामीले लगभग 6-7 महिना चाहिँ हाम्रो विभिन्न प्राइभेट सेक्टर, स्थानीय तह, परशुराम नगरपालिका, भीमदत्त नगरपालिका लगायत हाम्रो सबै नगरपालिका, यो बेसिन लेभलमा भएको नगरपालिका, स्थानीय कम्युनिटीको मान्छेहरूसँग चाहिँ छलफल गरेर उहाँहरूको पनि इच्छा हो कि होइन त, हामीले मात्रै गएर ल यहाँ हामी राफ्टिङ गर्छौँ भनेर पनि भएन। अब स्थानीय रोजगारी चाहिँ हामीले प्रवर्धन गर्न खोज्दैछौँ भने उहाँको चासोको विषय पनि हामीले बुझ्न जरुरी हुन्छ। अब त्यही आधारमा चाहिँ हामीले सबैसँग एक लेभलको कोअर्डिनेसन गरेर, अन्डरस्ट्यान्डिङ गरेर महाकाली संवाद गऱ्यौँ। महाकाली यस्तै हामीले एउटा महाकाली संवादको प्लेटफर्ममा चाहिँ सबैतिरबाट एक लेभलको कमिटमेन्ट के आयो भने ल महाकाली नदीमा चाहिँ व्हाइट वाटर रिभर राफ्टिङको सम्भावना छ, यसलाई चाहिँ सबै मिलेर चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो एक लेभलको कमिटमेन्ट भयो। त्यसपछि चाहिँ हामीले लगत्तै वर्ल्ड वाटर डेको दिनबाट चाहिँ 2022 23को चाहिँ वर्ल्ड वाटर डेबाट चाहिँ महाकालीमा पुनः हामीले राफ्टिङ सञ्चालन गऱ्यौँ। अब राफ्टिङ सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो परशुराम नगरपालिका, भीमदत्त नगरपालिका र हाम्रो साझेदार साथीहरू र अन्य थुप्रै प्राइभेट सेक्टर नारा सबैले चाहिँ हामीले सहयोग गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ हामीले महाकाली नदीमा चाहिँ राफ्टिङको सुरुवात गऱ्यौँ। अब लगत्तै चाहिँ त्यो सुरुवातपछि चाहिँ हामीले बेसिक लेभलको ट्रेनिङ लिएको चाहिँ हामीसँग केही युवाहरू चाहिँ त्यही स्थानीय तहमा हुनुहुन्थ्यो। अब उहाँहरूको चाहिँ बेसिक लेभलको मात्रै ट्रेनिङ भएको र उहाँहरूले चाहिँ लाइसेन्सको प्रक्रियासम्म नपुग्नु भएको अवस्था भइरहेको देख्दाखेरि हामीले चाहिँ महाकाली नदीमा नै राफ्टिङको ट्रेनिङहरू गर्नुपर्छ र यहीँबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ राफ्टिङको ट्रेनिङको सुरुवात गऱ्यौँ।
काली नदीमा र्‍याफ्टिंग सुरु गर्ने डडेल्धुराको परशुराम नगरपालिका पहिलो बनेको छ। अक्सफामका प्राविधिक संयोजक सुमन गुप्ताले जानकारी गराइन्।
हजुरहरूलाई थाहा छ कि छैन, सबभन्दा पहिला राफ्टिङ महाकालीमा सुरु गर्ने नगरपालिका परशुराम नगरपालिका हो भनेर जनवरी 15, 2019मा सुरु भएको थियो, माघे सङ्क्रान्तिको दिन। त्यसपछि चाहिँ भीमदत्त नगरपालिकाले हाम्रो के अरे परराष्ट्र मन्त्रालयमा चाहिँ महाकालीमा जलयात्रा गर्नको लागि चाहिँ स्वीकृतिको लागि चिठी पठाएको थियो। त्यसबाट चाहिँ खासै केही रेस्पोन्स चाहिँ आएको छैन भन्ने चाहिँ हामीलाई जानकारी भएको छ। त्यसपछि मार्च 22मा 2021मा दशरथचन्द नगरपालिका बैतडीको, अनि त्यसपछि यहाँ परशुराम नगरपालिका र भीमदत्त नगरपालिका, तिनवटा नगरपालिकाको नेतृत्वमा चाहिँ राफ्टिङ सञ्चालन भएको थियो। हाम्रो सायद एउटा राफ्ट चाहिँ बैतडीबाट आएको र यहाँबाट पनि राफ्टिङ गएर हामीले भीमदत्तको खलामसटीमा चाहिँ गएर यसको स्वागत गर्ने, यसलाई प्रवर्धन गर्ने भनेर महाकाली संवाद पनि गरेका थियौँ।
महाकाली नदीमा व्यावसायिक रूपमा र्‍याफ्टिंग सञ्चालन गर्न महाकाली संवादमा 4 बुँदे घोषणापत्र नै जारी गरिएको छ। घोषणापत्र पढेर सुनाउँदै रुडुक डडेल्धुराका कार्यकारी निर्देशक अमरबहादुर साउद।
मिति 2081 पौष 15 र 16 गते सुदूरपश्चिम प्रदेश सरकारका माननीय अर्थमन्त्री श्री बहादुर सिंह थापाजीको प्रमुख आतिथ्यमा सुदूरपश्चिमका 9वटै जिल्लाका नगरपालिका र गाउँपालिका प्रमुख तथा उपप्रमुखज्यूहरूको उपस्थितिमा सुदूरपश्चिमका चुनौती तथा सम्भावना विषयक प्रथम सुदूरपश्चिम मेयर फोरम 2081 परशुराम नगरपालिकाले रुडुक लगायत विभिन्न सङ्घ संस्थाको साझेदारीमा आयोजना गरिएकोमा महाकाली नदीमा र्‍याफ्टिंग लगायत अन्य पर्यटन विकास, प्रचार प्रसार तथा प्रवर्धन र स्थायित्वका लागि भएको प्यानल छलफल तथा अन्तर्क्रिया पश्चात निम्नलिखित बुँदाहरूमा सहमति जनाई महाकाली घोषणापत्र अनुमोदन गरियो। नम्बर 1 मा छ परशुराम नगरपालिका डडेल्धुरा, भीमदत्त नगरपालिका कञ्चनपुर, दशरथचन्द नगरपालिका बैतडी, महाकाली नगरपालिका दार्चुला र निजी क्षेत्रसँगको साझेदारीमा महाकाली नदीमा बहुउद्देश्यीय जलयात्रा सञ्चालनमा प्रतिबद्ध छौँ। नम्बर 2, महाकाली नदी तटीय क्षेत्रका विभिन्न समुदायको पूर्ण सहभागिताको सुनिश्चितता गर्दै सीमापार समन्वय र सहकार्यका लागि पहल गर्नेछौँ। तेस्रो बुँदामा छ महाकाली नदीमा सञ्चालन हुने बहुउद्देश्यीय जलयात्रालाई दिगो उपयोग गर्न निजी क्षेत्रसँगको साझेदारीमा जोड दिने प्रतिबद्धता गर्दछौँ। र चौथो तथा अन्तिममा छ नदी तटीय क्षेत्रको रोजगारीलाई प्रवर्धन गर्न कञ्चनपुरदेखि दार्चुलासम्मका धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थानहरूको पहिचान गरी पूर्वाधार निर्माण कार्यमा जोड दिँदै अन्ततः बहुउद्देश्यीय जलयात्रालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गर्दै लैजान प्रतिबद्धता गर्दछौँ।
महाकाली संवादमा सहभागी वक्ताहरूले र्‍याफ्टिङको राम्रो सम्भावना भएकाले परशुराम धाम क्षेत्रलाई पर्यटकको हब बनाउन सकिने चर्चा गरे। स्थानीय साधन स्रोतहरूको अधिकतम प्रयोग गरी पर्यटकलाई आकर्षण गर्न सकिनेमा वक्ताहरूको जोड थियो। र्‍याफ्टिंग सञ्चालन भएसँगै स्थानीय उत्साहित भएका छन्।